प्लेट
यहाँ अलिकति फलफुल बाँकी छ भन्ने देखेको छैनौ तिमीले?
सघाउनु भयो भने लगेर पखाल्थेँ भनेर हो।
छोरी, ए छोरी,
हजुर बुवा।
खानेकुरा सकिएपछि मात्रै प्लेट उठाइन्छ भनेर सम्झाइए तेरो लौनीलाई।
सुन्यो होइन?
ज्वाइँ परेर मात्रै हो, नत्र मैले जानियो थिएँ, मैले बुझेको थिएँ यो मान्छेलाई।
बुवा, एउटा कुरा भनौँ?
के कुरा हो भन्।
जे भए नि आफ्नै लोग्ने हुन्, बिचरा उनलाई आफ्नै घर जान दिउँ। म पनि उनसँगै जान्छु।
चुप लाग, यहाँ भन्दा एक शब्द भुइँमा नझाल। तेरो बिहा गरिदिने बेला मैले पहिले भनिएको थिएँ, जसले तँसित बिहा गर्छ त्यो मेरो घरमा आएर घर चाहिँ बस्छ भनेर। अहिले आएर लौनीको पक्ष लिन्छस्। अहिले यही प्लेटले झटारो हान्छु र अनि बल्ल थाहा पाउँछिस्। गइहाल्यो यहाँबाट उता, जा भनेको सुन्नुहोस्। अब यिनीहरू गयो भने कसले गर्छ मेरो घरको काम, कसले खुवाउँछ मलाई फलफुल? ए ज्वाइँ, ज्वाइँ साहब, ज्वाइँ,
हजुर हजुर बुवा,
फलफुल खाएर सकिएपछि प्लेटा माखा भन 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 घुम्न दिने हो कि लहर पखाल पोखल गर्ने हो?
अघि खाँदै हुनुहुन्थ्यो त्यही भएर लगिहालेँ, पखालिहालेँ।
अझै मुख फुके लाउँछौ, छिटो जाऊ। लै खाना काल।
सुन त, म त मेरै घर जान्छु।
जान पनि दिनु पर्यो नि मेरो बाउले।
खै कहाँ आएर फसेँ फसेँ म त। घर जाउँ भने तिम्रो बाउले दिँदैन। तिम्रो बाउको अनुहार सम्झिँदाखेरि त्यो छायालाई पनि त्यसै त्यसै चिथरौँ जस्तो लाग्छ। के ल्याउँ? जुस, सुन्तला?
ए जोस, तिमी उठ त्यहाँबाट, उठ उठ भनेको सुनेनौ?
म घर जाने हो।
घर जाने होइन, भित्र जाने, भित्र होइन। चोकरै मेरा बा, मैले जानियो छु, मैले बुझ्यो छु, यिनलाई आजदेखि ज्वाइँ भनेछु भने मैले।
बुढा, के भयो तिमीलाई? के भयो?
होइन ए ज्वाइँ साहब, के भयो?
ल बुवा, यिनको शरीरमा त एकैचोटि आत्मा छिरे जस्तो छ।
मेरा बा, एकैचोटि फेरि कसको आत्मा छिरो?
मेरा बाउको।
मेरा बाउको।
तँलाई मर्न नसका बुढो, अर्काको ज्वाइँलाई नोकर बनाउँछस् तैँले।
बुवा, तपाईँको बा मतलब मेरो हजुरबाको आत्मा छिरे जस्तो छ उहाँलाई।
मेरा बा, लौ परमेश्वर, मेरा बाउको आत्मा छिरियो छ कि कसको आत्मा छिरियो छ? छर्लङ्ग दुधको दुध पानीको पानी बनाइदिनु पर्यो, नत्र भने त भाँडा मान्ने मान्छे हुन्नन् घर।
तिमीहरूले मलाई रुखमा झुन्ड्याएर मारे होइन?
बुवा, हाम्रो पुर्खामा कोही रुखमा झुन्डेर मरेको थियो?
ए त्यो हाम्रो पुछार घर साइला छोरो झुन्डेर मर्यो थियो के बुढा? ए भाइ बाबु, तिमी त पुछार घर साइला छोरो।
पाए त्यही बोल्नु मलाई।
गल्ती परे जस्तो छ बुवा, आत्मा रिसाए।
ए भाइ, यो चाहिँ तिमी कसको आत्मा हौ लौ त फ्याट्ट भन्न पर्यो, चिन्नै गाह्रो भयो हामीलाई।
मलाई तिमीहरूको आफ्नै बलकको मान्छे हुँ, मलाई नचिन्ने तैँले।
मेरा बा, यो आत्माले यसरी भ्याटके भ्याट हानेको त अहिलेसम्म पत्तो पाएको थिइनँ मैले। ए मलाई याद आयो, मलाई याद आयो, त्यो हाम्रो कान्छी फुपू छोरो भिरबाट खसेर मर्यो थियो के, त्यसैको आत्मा होला।
तैँले मलाई चिनिनस्, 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 चिनिनस्, तैँले मलाई चिनिनस्।
बुवा, यो बाईले मार्ने भयो आज।
ज्वाइँ साहब, मेरा बा, कसको आत्मा भन्ने कुरो पत्ता लगाएँ नि मैले।
पहिला टोपी खोला,
टोपी खोल, टोपी खोल्न त मिल्दैन।
टोपी खोला।
खोलिदिनु बुवा, खोलिदिनु, एकचोटि खोलिदिनु।
कसको आत्मा रहेछ? कसको आत्मा रहेछ?
अब कसको आत्मा छ भन्ने कुरो तैँले देख्छ। पर्खी, तँलाई एकैछिन पर्खी, यहाँ बस।
कता गयो?
यसको भुँडी सुडी छाडिदिन्छु मैले आज। यसको तैँले मलाई नछोड, यसको भुँडी छाडिदिन्छु मैले।
छोड्यो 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 छोड्यो, भुँडी छेड्नु पर्दैन, छोड्यो छोड्यो।
छोडिसक्यो? ए
म कहाँ छु?
तँलाई खाना अक्कल मेरा बा, अझै कहाँ छु गरे, मेरो घरमा बसियो छस्।
बिचरा राज है,
होइन, के भएको छ र राजलाई तैँले बिचरा भनेकी?
के हुनु नि, बिचरा घर ज्वाइँ बस्नु परेछ, त्यो माथि पनि त्यो काहीँ नभएको बुढोले नोकर भन्दा बढी गरेछ। हामीले तपाईँहरूकै कुरा गरे, कस्तो मिलेको जोडी, कस्तो राम्रो घर परिवार भने है अन्त।
हजुर हजुर।
अँ, मेरो कान त झिरले पल पारेको छ, सुन्दिनँ म। आऊ। बुढा, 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 के हो पारा?
मलाई वायु चल्ला जस्तो भयो, लौ न थाल्यो।
मेरा बा फेरि बायु चढ्यो तिमीलाई।
छोड्यो छोड्यो।
ओइ के हो तिमीहरूको पारा?
होइन, के हो? राजदेखि त निकै प्रभावित जस्तो देखिन्छ त, खासमा कुरो चाहिँ के हो?
राज र मेरो निकै लामो कहानी छ।
लामो कहानी छ भन्नाले?
उसले मलाई धेरै माया गर्थ्यो। को? आँखामा के पर्यो?
के भयो?
बिस्तारै।
मेरो बहिनी खुल्ला चोरमा यिनीहरूको खुल्ला चर्ती कला, यिनीहरूलाई त पक्का। ओए त घरमुन्टे सिधा।
राज, राज।
ज्वाइँ परेर मात्रै हो।
कट। ल है।
होइन एक्कासी यिनलाई कसको हातमा छिरेछ? कति बेला तिमी जाने जाऊ के?
अब जाने नि त। एक्सन। ए हाम्रो पाल चाहिँ कान चाहिँ झिल।
रोलिङ।
ल यो त्यो हाँस यार धेरै मजा नाच है केटी। ल